नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 76-77 को वार्षिक बजेट र बजेटका विशेषतालाई लिएर संसदमा छलफल भइरहेको विषय जोड्दैछौँ। सरकारले दैनिक उपभोग्य सामग्रीदेखि विलासिताका सामग्रीको उच्च आयातका कारण व्यापार घाटा बढेको भन्दै आगामी आर्थिक वर्षदेखि आयातमा कडाई गर्ने नीति लिएको छ। स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु तथा साना उद्योगलाई प्रोत्साहन कार्यक्रममा समेट्ने र विदेशबाट आयात हुने वस्तुमा करको दर बढाउने सरकारको नीति छ। यो नीतिमा कडाई गरिए बजारमा आयातित सामग्रीको मूल्य बढ्नेछ, विलासी सामग्रीको आयात निरुत्साहित हुनेछ। चुरोट, बिडी, खैनी, मदिरा लगायतका सामग्रीको अन्तशुल्क र भन्सार महसुल बढेकाले यसको असर स्थानीय बजारमा स्वतः पर्नेछ। करिब एक तिहाई रकम प्रदेश र स्थानीय तहलाई विनियोजन गरेको सरकारले कर्मचारीको तलब समेत बढाएको छ, जसको असर बजार मूल्यमा पर्न थालिसकेको भन्दै सरकार बाहिर रहेका दलका सांसदहरूले आपत्ति जनाएका छन्।
आगामी आर्थिक वर्ष 76-77मा 8.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यका साथ 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक भए लगत्तै आलोचनात्मक कटाक्ष गरिराखेका विपक्षी दलका सांसदहरूले सांसदहरूलाई 6 करोड रुपियाँ उपलब्ध गराउने र कर्मचारीको तलब बढाउने विषय बाहेकका सबै शीर्षकमा असहमति जनाइराखेका छन्। बजेटले मुलुकको अघिल्तिरको आर्थिक चुनौती र अबको मुलुकको लक्ष्य किटानी गर्न नसकेको आरोप विपक्षी दलका सांसदहरूको छ।
900 अर्बको चालु खर्च र 400 अर्बको पुँजीगत खर्च अनुमानित। यसले प्रश्न सामान्यतया थोरैभन्दा थोरै ज्ञान भएका, आर्थिक ज्ञान भएका व्यक्तिलाई पनि मुलुक कतातर्फ जान्छ भन्ने कुराको अनुमान गर्न सजिलो हुन्छ। 400 अर्बको काम गर्नका लागि हामी 900 अर्ब खर्च गर्दैछौँ, अथवा चारानाको सामान बेच्नका लागि हामी बाह्रानाको भाडा तिर्दैछौँ। यसले यतातर्फ लक्षित गर्छ। त्यसैले र त्यो चाराना पनि कहाँबाट ल्याउँदैछौँ? हामी आन्तरिक र बाह्य ऋणबाट ल्याउँदैछौँ। बाह्य ऋण उठ्ने अनुमान गरेका छौँ, तर विगतको अनुभवले के देखाउँछ, लक्ष्य गरे अनुसारको ऋण उठिराखेको छैन, त्यो आन्तरिक होस् वा बाह्य होस्।
सरकारले प्रस्तुत गरेको बजेटमा आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकका रूपमा रूपान्तरण हुँदै समुन्नत र समृद्ध समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने लक्ष्य राखिएको छ। सरकारले राजस्व उठाउन लिएको लक्ष्य 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपियाँ अनि लगभग त्यति नै 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख चालु खर्चका लागि छुट्याइएको छ। विज्ञहरूका अनुसार यो मुलुकको अर्थतन्त्रको अघिल्तिरको सबैभन्दा महत्त्वपूर्ण चुनौती हो।
अब हेर्नुहोस्, यो सन्तुलन चाहिँ मैले गुमेको देखेको छु। आर्थिक सङ्कट भने रातारात आउने पनि होइन, यो जान थाले देखाएको छु र त्यसलाई नियन्त्रण गर्ने राजनीतिक प्रतिबद्धता, राजनीतिक हिम्मत, राजनीतिक नैतिकता र क्षमता त्यो चाहिँ मैले सरकारमा देखिरहेको छैन।
प्रस्तुत बजेटले सरकार राजस्व उठाएर चालु खर्च अर्थात् तलब भत्ता लगायतका शीर्षकमा सकाउने र पुँजीगत खर्चका लागि आन्तरिक तथा बाह्य ऋण लिने लक्ष्यका साथ अघि बढेको देखिन्छ। बजेटको लक्ष्यमा चरम गरिबीको अन्त्य र पिछडिएका क्षेत्र, वर्ग र समुदायको शीघ्र उत्थान गर्दै सामाजिक सुरक्षाको विस्तारसहित लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्ने, उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण तथा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यमा राष्ट्रिय पुँजी निर्माण, रोजगारी सिर्जना र आय वृद्धि गर्ने, गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सामाजिक र कृषि, उद्योग, पर्यटन लगायतका आर्थिक पूर्वाधार विकास गर्ने, राष्ट्रिय रणनीतिक महत्त्वका भौतिक पूर्वाधार संरचनाको विकास अनि निर्माण र अधुरो आयोजनाहरूको कार्यान्वयन गर्ने लक्ष्य राखिएको छ। यस्तै विधिको शासन, सार्वजनिक सेवाको प्रभावकारिता, जवाफदेहिता र विकासमा जनसहभागिता मार्फत नागरिकलाई अनुभूति हुने सुशासन प्रवर्धन र स्रोत साधन, अवसर र जिम्मेवारीको उच्चतम प्रयोग गर्न सङ्घ, प्रदेश र स्थानीय तह तथा सहकारी निजी क्षेत्रका बीचमा सहकार्य बढाउने महत्त्वपूर्ण विषय बजेटमा सरकारले प्राथमिकताका साथ राखेको छ, जसलाई विपक्षी नेताहरूले स्वीकार गर्न सकेको अवस्था छैन।
अनि त्यस्तै गरेर कर्मचारीको पेन्सन तलब भत्तामा वृद्धि गर्दाखेरि 28 अरब जति सरकारलाई भार पर्छ भन्दाखेरि जम्मा टोटल झन्डै 60 प्लस अरब सामाजिक सुरक्षामा दायित्व खडा भएको छ। त्यसमा पनि फेरि के भने हाम्रो रोहिणीजीले भने जस्तै संसदको संसदीय विकास क्षेत्र कोषमा झन्डै 9 अरब 90 करोड जति 165 सांसदलाई 6 करोडको दरले गर्दाखेरि त्यो सब थपिँदा झन्डै झन्डै 70 अरब जति चाहिँ हाम्रो पेट, सामाजिक सुरक्षाको पेट, नागरिक संरक्षण भन्ने शीर्षकको पेट ठुलो भयो।
आलोचना र आशंकाकै बीच सरकारले चिनौँ आफ्नो माटो बनाऊ आफ्नै देश, कोही भोकै पर्दैन, भोकले कोही मर्दैन, युवाको जाँगर समृद्धिको आधार, सबैको स्वास्थ्य आहार अभियान, नेपाली पानी जनताका लगानी, वृक्षारोपण वर्ष, तराई मधेस समृद्धि कार्यक्रम तथा रात्रिकालीन काठमाडौँ उपत्यका सम्पदा यात्रा, न्यूनतम 100 दिनको रोजगारी, बेरोजगारलाई 50% निर्वाह भत्ता जस्ता लोकप्रिय नारा अघि सारेको छ। जुन नीति तथा कार्यक्रम विद्युतको उत्पादन दोब्बर पार्ने, 5 वर्षभित्र नेपाललाई विकासशील देश बनाउने जस्ता महत्वाकांक्षी योजनासँग गएर प्रत्यक्ष जोडिन्छन्। तर पनि बजेटले राष्ट्रिय पुँजी बढाउन नसक्ने र अर्थतन्त्र नै जोखिममा पर्न सक्ने भन्दै विपक्षी नेताहरूले चिन्ता व्यक्त गरिराखेका छन्।
यो सरकारको बजेट जति छ नि, यसमा उल्लेख भएको अधिकांश कुरा काङ्ग्रेसले नै बोकेका देखेका सपनामा रङ भर्ने मात्रै काम गरिरहेछ। मेलम्ची कसको? हाम्रै। भेरी बाबाई कसको? हाम्रै। फास्ट ट्र्याक कसको? हाम्रै। गरिबसँग विश्वहरू मात्रै किन भन्नुहुन्छ? एयरपोर्टका कुराहरू कसको? काङ्ग्रेसकै पालाका हुन्। मध्य पहाडी राजमार्गको निवारण गर्ने पण्डित मात्रै उहाँहरू हो, काङ्ग्रेसकै पालामा सुरु भयो हो, होइन? त्यसले गर्दै गर्दा काङ्ग्रेस, मैले यहाँ लेख्दा पनि हामीले के लेखेका छौँ भने काङ्ग्रेसले नेपाली काङ्ग्रेसकै पालामा सुरु गरिएका राष्ट्रिय गौरवका आयोजनाहरू र अन्य कार्यक्रमहरूमा बजेट छुट्याएर वाचन गर्नुपर्ने भन्दा अन्य कुनै मौलिक प्रस्तावना दोस्रो बजेटमा आइपुग्दा पनि कम्युनिस्ट सरकारबाट प्रस्तुत छैन। नयाँ यो हो भनेर ठोकेर चाहिँ टेबल ठोकेर भन्न सक्ने अवस्थामा सरकार छैन।
वृद्ध भत्ता वृद्धि तथा सांसदलाई हालको 4 करोडबाट बढाएर 6 करोड रुपियाँ बजेट दिने सरकारको अर्को घोषणाले पनि अनुत्पादक क्षेत्रमा राज्यको दीर्घकालीन दायित्व सिर्जना गराइराखेको छ।
स्थानीय तहको निर्वाचन भएको छैन। त्यस्तो अवस्थामा जनप्रतिनिधिको हैसियतले सांसदहरूले पनि जनताका साना साना तलका स्थानीय तहका समस्याहरू हुन्छन्, विकास निर्माणका कामहरू, त्यसको लागि चाहिँ सांसदलाई एउटा निश्चित विधि बनाएर, एउटा मापदण्ड, एउटा निश्चित विधि बनाएर, नियम बनाएर त्यसको आधारमा चल्ने गरी सांसद विकास कोषको रूपमा चाहिँ दिनुपर्छ भन्ने एउटा मान्यता आएको हो, त्यो अनुसार गरेको हो। तर स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि र स्थानीय सरकार बनिसकेपछि त परिस्थिति त बदलियो। यस्तो अवस्थामा चाहिँ यसरी आवश्यक थियो कि थिएन भन्ने कुरा यो वास्तवमा छलफलको विषय हो।
स्थानीय तहका सानादेखि केन्द्रका ठूलासम्म कार्यक्रम समेटेको बजेटमा सरकारले भौगोलिक आबद्धता कायम गर्न, कृषि तथा उद्योग व्यवसायको विकास गर्न, जनजीवन सहज गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्न सघाउ पुग्ने गरी सडक क्षेत्रमा पनि बजेट विनियोजन गरेको जनाएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले पूर्वाधारमा मनग्गे खर्च छुट्याइएको दावी गर्दै पूर्व पश्चिम राजमार्गलाई 4 लेनको सुरक्षित गतियुक्त सडक बनाउने, निर्माणाधीन मध्य पहाडी पुष्पलाल राजमार्गको 435 किलोमिटर कालोपत्रे गर्ने र तराईका जिल्लाहरू जोड्ने हुलाकी राजमार्गको 350 किलोमिटर कालोपत्रे गर्न बजेट छुट्याइएको उल्लेख छ। तैपनि पूर्वाधार क्षेत्रलाई सरकारले कम महत्त्व दिएको टिप्पणी विज्ञहरूले गरिरहेका छन्। काठमाडौँको चक्रपथ सडक विस्तार कार्य सम्पन्न गर्ने, कान्ति लोकपथ निर्माण आगामी वर्षभित्रै पूरा गर्ने, काठमाडौँ उपत्यकाको विद्यमान सवारी चाप व्यवस्थापनका लागि सूर्यविनायक धुलिखेल खण्डको स्तर उन्नति गर्ने, तिनकुने कोटेश्वर जडीबुटी सुरुङ मार्ग बनाउने, नयाँ बानेश्वरमा अन्डरपास र त्रिपुरेश्वरदेखि माइतीघरसम्म फ्लाइओभरको विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण थाल्ने बजेटमा उल्लेख छ। तराई मधेसलाई समृद्ध बनाउने लक्ष्यका साथ अघि बढाइएको सडक पूर्वाधार विशेष कार्यक्रमका लागि 4 अर्ब 4 करोड रुपियाँ सरकारले छुट्याएको छ। राजमार्ग स्तर उन्नति तथा पुनर्स्थापना कार्यक्रमका लागि 10 अर्ब 97 करोड विनियोजन गरेको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको मोटरेबल पुलका लागि 90 करोड रुपियाँ सरकारले छुट्याएको छ। पर्यटकीय सम्भाव्य स्थल, महत्त्वपूर्ण स्थानहरू आसपास राजमार्गमा 10 आधुनिक विशेष प्रकृतिका पुल बनाउने लक्ष्य पनि बजेटमा सरकारले समावेश गरेको छ।
प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रभित्र परेका निर्माणाधीन पुलहरू निर्माण सम्पन्न गरेर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने बजेटमा उल्लेख छ। आगामी वर्ष 200वटा पुल निर्माण गर्ने, पूर्व पश्चिम र उत्तर दक्षिण रेल सञ्जाल विकासको काम यही वर्ष सुरु गरिने, विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको र पूर्वी खण्ड काकडभिट्टाबाट निर्माण कार्य सुरु गर्ने, काठमाडौँलाई भारत र चीन दुवैतर्फ रेलमार्गले जोड्ने, वीरगञ्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता प्रतिवेदन तयार गरी 2 वर्षभित्र निर्माण कार्य सुरु गर्ने लक्ष्य सरकारले यही आगामी वर्षको बजेटमै समावेश गरेको छ। रेल, मेट्रो तथा मोनोरेलका लागि 7 अर्ब 70 करोड रुपियाँ सरकारले विनियोजन गरेको छ, जसलाई विज्ञहरूले झारा टार्ने बाटो भनेका छन्। सडक, रेल तथा जल यातायातको पूर्वाधार विकासका लागि 1 खर्ब 63 अर्ब 52 करोड रुपियाँ सरकारले विनियोजन गरेको छ। 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँ बजेटमा चालु खर्च 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख र पुँजीगत खर्च 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँ छुट्याइएको छ, जसमा सरकारले 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ, जुन निकै चुनौतीपूर्ण हो।
अघिल्लो बजेटमा आफ्नै पार्टीका नेता तथा कार्यकर्ताबाट आलोचित बनेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट पेश गरेपछि भने केही सकारात्मक प्रतिक्रिया पाएका छन्। प्रतिपक्ष दल नेपाली काङ्ग्रेस लगायतले बजेटलाई प्रचार र वितरणमुखी भने पनि निजी क्षेत्रले सकारात्मक प्रतिक्रिया जनाएको छ। तैपनि वाम गठबन्धनको शक्तिशाली सरकारले चुनावमा गरेका केही बाचा यो बजेट मार्फत पूरा गरेको छ। 15 खर्ब 32 अर्बको बजेटमा चुनावको मुख्य नारा बनाइएको एकल महिलाको भत्ता र वृद्ध भत्ता समेत बढाइएको छ। त्यस्तै सङ्घीय जनप्रतिनिधिलाई जनतासँग जोड्ने कार्यक्रमको रूपमा व्याख्या गर्दै सरकारले आलोचनाकै बीच स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम अघि बढाएको छ। सांसदहरूलाई एक निर्वाचन क्षेत्र बराबर 6 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यसको पारदर्शिता र उपयोगितामाथि निरन्तर प्रश्न उठिरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सङ्घीयताको मर्म विपरीत आयो भनिएको र विपक्षी दलबाट प्रचारमुखी भनिएको आगामी आर्थिक वर्षको बजेट र यसका चुनौतीहरू केलाइरहेका छौँ। जुन बजेटका सन्दर्भमा सांसदहरूले उठाएको प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिएका छन्। जवाफका क्रममा मन्त्री खतिवड़ाले सरकारले विकास केन्द्रित बजेट ल्याएको, कर्मचारीको तलब वृद्धि गरिएको र चुनौतीकै बीचमा बजेट कार्यान्वयन गरेरै छाड्ने जिकिर गरेका छन्। बजेटमा सरकारले अधिकृत सहित माथिल्लो तहको तलब 18% र तल्लो तहको 20% वृद्धि गरेको छ। यसले कर्मचारीको मनोबल बढ्ने, सुशासन र जवाफदेहिता कायम हुने सरकारको दावी छ। यस्तै सरकारले उद्योगलाई छुट दिने, कपडा उद्योगीलाई विद्युत महसुलमा 50% र बैंकको ऋणको ब्याजमा 5% अनुदान दिने घोषणालाई आत्मनिर्भर अर्थतन्त्र निर्माणको महत्त्वपूर्ण सुरुवात भनिएको छ।
शिक्षा र स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गरेर सबैका लागि बराबर अवसरको स्थिति निर्माण गर्ला भन्ने मेरो पनि अपेक्षा थियो। मन्त्रालयगत प्राथमिकता हेऱ्यो भने झन् निराश बनाउने कुरा छ। शिक्षामा परिवर्तन गर्नका निम्ति भनेर यो सरकारले शिक्षा मन्त्रीको संयोजकत्वमा एउटा आयोग बनायो। आयोगको प्रतिवेदन बजेट लेख्दै गर्दा आउँदैन। मेरै पालामा 7 वर्षभित्रमा स्वास्थ्यको प्रत्येक तहमा संरचना निर्माण गर्ने भनेर एउटा ठुलो अध्ययन भएको छ। त्यो अध्ययन स्वास्थ्य मन्त्रालयले चिन्दैन। कृषिको 20 वर्षीय रणनीतिका चरणमा हामी छौँ, कृषि मन्त्रालय त्यसलाई चिन्दैन। सार्वजनिक खर्च पुनरावलोकन गर्नका निम्ति त्यत्रो समिति बन्यो, अर्थ मन्त्रालयले त्यसलाई चिन्दैन। यस्तो बेलामा यत्रो अध्ययन अनुसन्धान भएको कुरा यत्रो कार्यक्रम बनाउँदै गर्दा कहीँ अत्तोपत्तो छैन। सरकार त सधैँ थियो सम्माननीय सभामुख महोदय, सरकार सधैँ रहन्छ। यो स्थिर सरकार बनेको छ, सङ्क्रमण पछाडिको यत्रो अवसर प्राप्त भएको छ। यसको लाभ हामीले के पाउने हो?
यो सरकार स्थिर सरकार नबनेर कुनै बदलिराख्ने सरकार भएको भए के हुँदैन थियो जो यो सरकार भएर आएर अहिले हुँदैछ। नेपालमा पहिलोपटक कम्युनिस्टको पूर्ण बहुमतको सरकार छ। नेपालमा गैर कम्युनिस्टको सरकार नबनेको भए आज कम्युनिस्टको सरकार बन्दै गर्दा के कुरा अतिरिक्त कुरा यसले गर्दैछ जो यसको सरकार नबनेको भए हुँदैन थियो। प्रश्न सरकारमा मात्र होइन, यस्तो बलियो सरकारले नेपालको कम्युनिस्टसँग भएको मध्ये सबैभन्दा विद्वान व्यक्तिलाई अर्थमन्त्रीको रूपमा पाउनु भएको छ। यत्रो विद्वान अर्थमन्त्री पाउँदै गर्दा देशले के पाउने भयो त सम्माननीय सभामुख महोदय? बाबाआमाले 1000 रुपियाँ, निर्वाचन क्षेत्रको कार्यक्रममा थप 2 करोड, फागुनमा बिदा हुँदै गर्दा तपाईँको नाम यिनै दुई कामले राख्नेमा सन्तोष मान्न खोज्नु भएको भने मेरो भन्नु केही पनि छैन। हुन त एकजना बलवान सांसदले जसले बालुवाटारको जगै हल्लाइदिने हिम्मत राख्न सक्नुहुन्छ, यहाँ उभिएर हिजो चुनौती दिनुभयो। वृद्ध भत्ताका बारेमा बोल्ने हिम्मत छ, मेरो हिम्मत छ। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले बिदा लिँदै गर्दा 65 वर्षको उमेरमा 5000 वृद्ध भत्ता पुर्याउँछु भनेर भन्दै गर्दा हचुवाको भरमा वृद्ध भत्ता बढाउन पाइँदैन भनेर विरोध गरेको मात्र होइन, कानुन बनाउँदै गर्दा 70 वर्षलाई आधार वर्ष बनाउनुपर्छ, उमेर झार्न पाइँदैन भनेर कानुन संशोधन गर्न लगाउने सांसद हुँ म। सामाजिक सुरक्षाका यति धेरै कार्यक्रमहरू छन्, यसलाई एकीकरण गर्ने, ऱ्यासनलाइज गर्ने, कसलाई युनिभर्सल बनाउने, कसलाई टार्गेटेड बनाउने भनेर छुट्याउने, उत्पादनसँग जोड्ने। सबैभन्दा ठुलो कुरा भनेको सामाजिक सुरक्षा भनेको नगद हस्तान्तरण मात्र होइन, गैर नगदको प्रबन्धबाट 3000 मात्र होइन, 30,000को सुविधा प्राप्त गर्ने अवस्था कसरी बनाउने, के यसका बारेमा छलफल गर्ने कुरा वाञ्छनीय छैन? प्रत्यक्ष निर्वाचित सांसद हुँ म, विकासको माग मलाई पनि थाहा छ, मेरो निर्वाचन क्षेत्रसँग जोडिनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ, म पनि जोडिन चाहन्छु। यो बजेटले मेलम्चीको कुरा गर्छ, यो बजेटले काठमाडौँमा बाहिर चक्रपथको कुरा गर्छ, सुरुङ मार्गलाई काठमाडौँलाई बाहिरसँग जोड्ने कुरा गर्छ, सार्वजनिक यातायातको कुरा गर्छ, साइकल सिटीको कुरा गर्छ, अतिक्रमित जमिनलाई फर्काउने कुरा गर्छ, कमसल पूर्वाधारलाई यसलाई बलियो बनाउने कुरा गर्छ, अव्यवस्थित सहरीकरणलाई बदलेर हरित सहरीकरणको कुरा गर्छ। यो मेरो निर्वाचन क्षेत्रसँग जोडिएको विषय हो, म योसँग जोडिन चाहन्छु। म कसरी जोडिन पाउने? प्रश्न सोध्छु, उत्तर आउँदैन, संसदमा प्रस्ताव राख्छु, छलफल हुँदैन। यी सबैसँग यो सरकार मलाई अलग राख्छ र भन्छ, मान्यज्यू तपाईँले 6 करोड प्राप्त गर्नुभएको छ, जानुस् निर्वाचन क्षेत्रमा, मन्दिरको पर्खाल बनाउनुहोस्, सामुदायिक भवन बनाउनुहोस्, क्रियापुत्रीको भवन निर्माण गर्नुहोस्, आफ्नो क्षेत्रको जनतासँग जोडिनुहोस्। सम्माननीय सभामुख महोदय, हामी हाम्रो निर्वाचन क्षेत्रको जनतासँग जोडिनका निम्ति यस्तो 6 करोडको कार्यक्रम होइन, हामी 6 अरबको, हामी खरबको हाम्रो ठाउँसँग जोडिएको कार्यक्रम नीतिसँग जोडिन चाहन्छौँ, कार्यक्रमसँग जोडिन चाहन्छौँ, योजनासँग जोडिन चाहन्छौँ। मेरो जस्तै कर्णालीबाट आउनुभएको मान्यज्यूहरूको आफ्नो कथा छ, मेरो जस्तै मधेसबाट आउनुभएको मान्यज्यूहरूको आफ्नो कथा छ, त्यहाँभित्रको कुराहरूसँग हामी जोडिन चाहन्छौँ। हामीलाई जोडिने ती बाटाहरू नखोल्ने, ती बाटाहरू सबै बन्द गर्ने, प्रधानमन्त्रीले समेत पनि आफ्नो निर्वाचन क्षेत्रको योजना छानेर र दुःखका साथ भन्नुपर्छ, सम्माननीय सभामुखले समेत पनि योजना छानेर मागेर सरकारसँग योजना लिने अनि हामीलाई मन्दिरको पर्खाल बनाउनलाई 6 करोड रुपियाँ दिएर संसदलाई बदनाम गर्ने कामलाई बन्द गरिनुपर्छ। सम्माननीय सभामुख महोदय, अन्तमा नेपाल कम्युनिस्ट पार्टीले लिएर आएको को सरकारले ल्याएको यो लोकप्रिय बजेटको समर्थन गर्न मान्यज्यूहरूको बीचमा तछाड मछाड देखिएको छ। यस्तो अद्भुत बजेट, यस्तो लोक कल्याणकारी बजेट, यस्तो लोकप्रिय बजेट, लोकहित गर्ने बजेट, सरकारी पक्षको सोच र क्षमता देखिएर सकिए साथीहरू भनेर प्रतिपक्षको सांसद भएर खुसी लागेको छ। तर नागरिक भएर सोध्छु फेरि अझै 3 वर्ष यस सरकारले बजेट बनाउँछ, मेरो नागरिकका रूपमा अर्को 3 वर्ष खेर जाने भयो, यत्रो अनुकूलको अवसर खेर जाने भयो, नागरिक भएर दुःख लागेको छ। सम्माननीय सभामुख महोदय, म मान्य अर्थमन्त्रीलाई सोध्न चाहन्छु, म जस्तो एउटा व्यक्ति सांसद भएर खुसी हौँ, नागरिक भएर दुखी हौँ, खुसी हौँ कि दुखी हौँ, म अलमलमा परेको छु। धन्यवाद।
सरकारले आगामी आर्थिक वर्ष 76-77मा 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यका साथ 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेपछि यसका सकारात्मक र नकारात्मक पक्षबारे बहस चलिरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदको संयुक्त बैठकमा पेश गरेको बजेट दफावार छलफलपछि पारित हुनेछ र आगामी साउन 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। तर विज्ञहरूले सरकारले पूर्वाधार क्षेत्रको प्राथमिकता तोक्न नसकेको र बजेटका कनिका छरे जस्तो जथाभावी विनियोजन गरेको भन्ने आलोचना गर्न छाडेका छैनन्, जसलाई चिर्न सरकारले बजेटका चुनौती पहिचान गरी त्यस विरुद्ध लड्ने सामर्थ्य बनाउन सक्नुपर्छ। बजेट कार्यान्वयनमा सरकार जवाफदेही बन्नुपर्छ र समयमै विकास खर्च गर्न सक्नुपर्छ।
हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।